गाइज म त्यहाँ होटलमा चिया सिया खायौँ, त्यसपछि आएर अब नारायणीतिर जानु पऱ्यो, एकदम झ्याउ लागेको थियो आज चाहिँ होइन। अब नारायणीतिर जाने, अब नारायणीतिर साथीहरू प्रायः जसो हाम्रो प्रायः त्यतातिरको साथीहरू सबै नारायणीतिर गइरहेको हुन्छ कि, अनि गइरहेको हुन्छ। त्यो भएर चाहिँ म पनि त्यहाँ जान एकदम मन लागिरहेको थियो। अब त्यहाँ जान्छु यताबाट सिधै अगाडि चाहिँ, त्यसपछि नारायणमा गएर के के हुन्छ अनि कस्तो कस्तो रमाइलो हुन्छ। गाइज म चाहिँ नारायणी पुगिसकेको छु। अनि यतापट्टि चाहिँ हेर्नुहोस् यता सबै नारायणीको सिन आज एकदम, यो त एकदम सनसेट हुने टाइम हो क्या यतिखेरको टाइम भनेको एकदमै। यतिखेरको नारायणी भनेको एकदम राम्रो, सबैभन्दा एकदम स्पेसल टाइम भनेको यतिखेर। अहिले जहाँकै एकदम सनसेटको टाइम भनेको एकदम यस्तो राम्रो छ कि त्यो नारायणीको पुलहरू चाहिँ होइन। यतापट्टि चाहिँ पहिला यहाँभन्दा यति जम्मै माथितिर खोलाहरू आउँथ्यो कि, यता यहाँ माथि यतापट्टि यो सबै पानीहरू हुन्थ्यो कि। अहिले त्यो पानी घटेर अहिले हामी यो तल यति तल यति यहाँसम्म बस्न मिल्छ कि, धेरै तल आइसकेछ। अनि जान्छु अब त्यहाँ साथीहरू छ, साथीहरू के के गर्नु त्यहाँनिर बसिरहेको छ, यी चारजना, एकजना दुईजना तिनजना चारजना बसेको छ, ती मेरै साथीहरू हो। अब तिनीहरूसँग यसो गफसफ गर्न रमाइलो गरौँ, त्यसपछि हेरौँ है त। र साथीहरू उहाँहरू नै हो। एकजना साथी चाहिँ यहाँ बसेको होला, एकजना यहाँ बस्छ, अरू चाहिँ यतापट्टि चाहिँ मेरो को को हुनुहुन्छ म सबैलाई चिनाउँछु आज चाहिँ। सबै उहाँहरू जतिजना हुनुहुन्छ नि यतापट्टि, यिनीहरू चाहिँ उहाँहरू जतिजना छ नि सबै मेरो रिलेटिभभित्रै पर्छ है। उहाँ को को म चिनाइदिन्छु है त। उहाँ चाहिँ मेरो सालो
निराजन सही।
निराजन छ, अब मेरो सालो, म पनि अब त्यो चाहिँ अलिकति त्यहाँ सन पनि छ क्या मेरो, त्यो भएर चाहिँ ऊ चाहिँ सालो भनिदिने, सालो भनेर सम्बोधन गर्छु मैले चाहिँ। अब उहाँ चाहिँ मेरो अब सम्धि, सम्धिको नाम भन्नु त के अरे?
प्रेम प्रकाश थापा।
प्रेम प्रकाश थापा मेरो सम्धि, के भन्छ अरे। अब त्यसरी हामी परिचित छौँ। अहिले साथै साथीमा हामी अलिक जिस्केर मजाले गर्छौँ, यथार्थ पनि त्यो खासै छैन। उहाँ मेरो क्लियर मेरो भान्जा
तिलक अधिकारी मेरो नाम चाहिँ है।
मा, यो उहाँको चाहिँ म क्लियर मामा चाहिँ उहाँको मेरो स्पेसल भान्जा है अधिकारी।
म तिलक अधिकारी।
यो मेरो सालो अहिले नयाँ बनाउँदैछु, यो पनि भनेको अलिकति ठकुरी सनपनभित्र परेको छ, यसलाई पनि सालो बनाउँदैछु अहिले मैले। मेरो पार्टनर तपाईँले देखिरहेको मान्छे यही हो, देखिरहेको हुन्छ। आज फेरि रमाइलो कस्तो हुनेछ भन्दाखेरि अब त्यस्तो खासै एकदम सिरियस कुरै छैन क्या आज। अनि आज खासै के भयो भन्दाखेरि चाहिँ साथीहरूको त मैले कुराकानी गरेँ, ऊ चाहिँ मेरो फेरि मेरो पुरानो पार्टनर फेरि एक दिन गएको थियो नि मसँग, ऊ चाहिँ उनीहरूको पुरानो पार्टनर हो क्या मेरो चाहिँ पार्टनर। यो भाइ अब लगभग भनेको दाइ भनेर सम्बोधन गर्छ मलाई चाहिँ, भाइ एकदम क्लियर भाइ छ, एकदम सोझो छ यो पनि चाहिँ, ह्यान्डसी छ नि फेरि केटो चाहिँ ह्यान्डसी छ। गाउँतिर धेरै केटीहरूले लाइक गर्ने मान्छेहरू छ। अलि भाइ हेर्नु ह्यान्डसी छन्। तर भाइले चाहिँ अहिले चाहिँ आर्मी के अरे आर्मी के तयारी गर्दैछ अहिले?
पुलिस।
पुलिसमा अहिले पुलिसको लागि तयारी गर्दैछ। अहिले चाहिँ चितवनमा यसो घुम्न आएर कहिलेकाहीँ यसो चाहिँ घुमफिर गर्न अलिअलि गाँड आउँछ कि भनेर मसँग चाहिँ गएको थियो।
घुमफिर।
अहिले भाइ आफै गएर मजाले गाँड कमाएछ। अनि उतापट्टिको साथी छ नि ऊ पनि पीडित छन् क्या फेरि चाहिँ एकदम पीडित। उनी कसरी पीडित छन् भन्दाखेरि चाहिँ
आमा भागेर बाउ पहिला गए।
अनि ए उहाँ चाहिँ भने कस्तो पीडित भन्दाखेरि भनेको जापानको लागि चाहिँ भनेको ठ्याक्क नाम निकाल्नु पर्ने, त्यतिखेर कोरोना आइदियो कि। कोरोना आइसकेपछि त अब पुरो अस्तव्यस्त भइसकेको छ, अब के गर्ने कसो गर्ने भनेर अहिले उहाँ पनि अहिले चाहिँ भनेको गलैँचाको एकदम अब्बल व्यापारीभित्र गनिने मान्छे हो कि फेरि चाहिँ मान्छे चाहिँ हेर्नुहोस् नि अब जापानी होला भन्ने होला छ है फेरि। त्यो भएर चाहिँ सालो पनि फेरि कम छैन नि फेरि। सालो पनि केमा लड्नु खोज्दैछ अहिले?
पुलिस।
असैमा।
असैमा हो।
पुलिसमा के अरे?
असै के पुलिसको सब इन्सपेक्टर हो।
असै के पुलिसको असैमा।
सिपाहीमा, अहिले सिपाहीमा गर्नुको अब रिजल्ट कहिले आउने हो?
आउँछ अब चैतको महिना।
चैतमा चाहिँ भनेको उसको रिजल्ट आउनेवाला छ। अब यो पनि पुलिसको लागि दावेदार हुन खोज्छ। त्यो भाइले पनि त्यो आर्मी पुलिसमा भएर गरेको छ। अनि भान्जा चाहिँ भनेको स्पेसल व्यवसाय भइहाल्यो उहाँ चाहिँ अब होइन।
स्थिति व्यवसाय मेरो त के भने पहिला 5 वर्ष बाहिर बसेँ म।
भान्जा पनि फेरि नेपाल मात्र होइन बाहिरको पनि अनुभव छ नि फेरि।
बाहिरको सबै छ।
भान्जा तिमी कहाँ गयो अरे?
म कतार गएर 5 वर्ष बसेर आएको मान्छे म होइन।
कतार कुन ठाउँ गयो भान्जा?
म सनाया बसेँ, दुबई बसेँ, अनि त्यहाँबाट अल्खोर बसेँ, त्यहाँबाट सानिया बसेँ, ओल्खोर बसेँ।
लास्टमा जन्मभूमि आउनुभयो नेपाल है।
नेपालमा 6 वर्ष बसेर आएको म।
अब भान्जा तिमीलाई चाहिँ विदेश जाम जाम जस्तो लाउँदैन?
मलाई लाग्छ मामा, म त किनभने चाहिँ अब व्यवसाय भनेको यस्तो के भने चाहिँ म साउनदेखि यहाँ आएको अहिले 7 महिना भयो म। अब म बाहिर जाने प्लानिङमा पनि छु।
अब फेरि अहिले कुन देश जानलाई खोजेको त अनि?
म त्यही कतारमै जान्छु मामा, त्यही कम्पनीमा जान्छु मेरो सिसिआरजी कम्पनी सबै आउँछ।
हो, अनि त्यो अरबी भाषा त सबै आउँछ होला है?
म बोल्दै पनि त रेडी छु म। बोलिदिउँ?
हो, खै बोलिदिनु त खै।
साया आना कराप ताना सिसुवा आना सदिकुलु आना सबब आना आना केप आना नारायणी कुल्लु नाफर आना सदिगिन आना सिया मामा।
अनि त्यो भनेको के हो भन्छ नेपाली भन्नु त एकचोटि ल।
मैले भने सबै साथीहरू हामी यहाँ आएका छौँ, नारायणीमा आएका छौँ, साथीहरू छौँ, मेरो मामा पनि छन्, सबै साथीहरू अब हाम्रो जेठाहरू यहीँ छन् भनेर मैले त्यो भनेको नेपालीमा है भन्नुपर्दा मैले सबै कुरा मैले तपाईँलाई भनिसकेँ। अब त्यही नै हो।
गोहानो तालीमा
ए भान्जा कसरी यो सिकेको, पढेको हो कि त्यत्तिकै सिकेको यो चाहिँ?
होइन मामा, मैले केही पनि क्लासमा दिनँ, केही पनि दिनँ।
परिस्थितिले सिक्नु भएको।
मैले अब 12 महिनापछि मैले सिकेको सबै भाषाहरू मैले 90%
ए त्यो अरबीहरू साथी हुँदाखेरि चाहिँ त्यो यसो बोल्दा बोल्दै सिकेको।
मैले अरूसँग काम गरेँ।
महिनाको कति हुन्छ हजुरको उहाँ गएपछि?
अनि त्यहाँ पैसा कति कमाउँथ्यो भान्जा? त्यहाँ धेरै कमाउँछौ कि यहाँ कमाउँछौ धेरै चाहिँ?
म त यहाँ त के छैन मेरो यहाँ भनेको अब 15-20 हजार हुन्छ म्याक्सिमम्, अब खाइपिकन यताउति भने पनि होइन। त्यहाँ मैले 46-47 हजार लगभग 50,000सम्म मैले कमाउँथेँ मामा म्याक्सिमम्। कमाए पनि मान्छे हो, कमाउँथेँ। अब सबै भाषाहरू सबै मलाई आउँछ, सबै कुरो आउँछ होइन। अब जेठानु हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, अब आर्मी अब के अरे पुलिसको दावेदार हुनुहुन्छ, मेरो जेठान हुनुहुन्छ, अब मेरो मामा यहाँ हुनुहुन्छ, मेरो अर्को साथी यहाँ हुनुहुन्छ, अर्को साथी पर हुनुहुन्छ होइन।
दाबेदार।
सबै हामी साथीहरू छौँ होइन। किन भनेपछि म अब बाहिर गएको नाताले म अलिकति केही बोलिदिएको मात्रै हो है, होइन।
ओहो, मलाई पनि जिज्ञासा लाग्यो कि भान्जा। अब धेरैजनाले भनेको विदेश गएर विदेशमा त ठिक छैन, कस्तो गरिमा काम गर्नुभन्दा त बरु चाहिँ यसरी पनि व्यापार गर्न चाहिँ सजिलो हुन्छ नि भन्छ नि त कतिले त।
होइन होइन त्यो आफ्नो आफ्नो ऊ मात्रै हो।
दुःख हुन्छ,
बाहिर गएर कसैले पनि कन्स्ट्रक्सनमा काम गरेर धेरै दुःख गरिरहेका छन् होइन। दुःख गर्नुको कारण के छ भने चाहिँ अब कोही अब बाहिर परेर हुन्छ, कोही भित्र हुन्छ, कोही क्लिनमा हुन्छ, कोही एयरपोर्ट लेबाईमा हुन्छ, कोही के अरे सुपर मार्केटमा हुन्छ, कोही
काम अनुसारको जब।
ए भनेपछि त्यो काम अलिकति जानेको हुनुपर्ने रहेछ, काम जानेको मान्छेले पैसा विदेशमा राम्रो कमाउँछ।
काम अनुसारको जब हुन्छ होइन। जान्नु सबैभन्दा मामा एउटा कुरा भन्छु म, सबैभन्दा जान्नुपर्ने के हुन्छ भाषा मात्रै। भाषा जान्यो भनेपछि सबै कुराहरू पर्फेक्ट हुन्छ।
हो हो हो।
किनभने
अनि कोहीले त भन्छ नेपालै राम्रो भन्छन् त, कस्तो कस्तो र अर्काको देश राम्रो हुँदैन अनि भन्छन् के अरे है
अब नेपाल जेठा हेर्नु, नेपाल त अब हाम्रो रमाइलो देश छ, सबै राम्रो छ होइन। हुन त अब हामीहरू सबै साथीहरू भेटिएसम्म अखुरो हुन्छ। त्यहाँ त अब कोही काहीँ कहाँ कोही कोही साथी पूर्व पश्चिम उत्तर दक्षिण सबै भेटिए हुन्छन् होइन।
नेपाली दाजुभाइहरू।
किन भनेपछि अब यहाँ भनेको हाम्रो म्याक्सिमम् जब भनेको 10,000 नै माथि छैन अहिले। सानो जब गर्दाखेरि नि त्यहाँ केही नभए नि हामी सबै गरिसकेपछि के हुन्छ भने 40-45 हजार माथि छ। त्यही भएर हामी सबै भाइ जानको कारण त्यही नै हो कि जेठान।
ए मलाई चित्त नबुझेको के भान्जा, मलाई यस्तो मलाई किन चित्त बुझ्दैन भन्दाखेरि होइन, यहाँ मलाई सजिलो लाग्ने क्या, अब त्यो आफ्नो होला होइन।
अब तपाईँ पनि भन्नुहोस्। हजुर हजुर,
मैले गलैँचा बेच्ने भनेको मैले अन्य पेसाहरूभन्दा एकदम सबभन्दा मजा लाग्ने पेसा के। अलि बोक्न चाहिँ भनेको एक दिनमा
दिदीबहिनीसँग भेटघाट हुन्छ,
म त्यसको पनि भन्छु अहिले,
रमाइलो दिदीहरूसँग नगर्ने दिदी त झनै मजा आउने।
मैले यसो चाहिँ मैले यसो रिसर्च गरेँ भन्छ है, झन्डै झन्डै दिनमा भनेको 1000 जनासम्म हामी ठोकिँदो रहेछौँ कि एक दिनमा है।
भन्नु भन्नु।
बढी
मेरो एभरेज, मेरो आफ्नो क्यालकुलेसन छ कि 1000 जनासँग चाहिँ ठोकिँदो रहेछौँ।
उहाँको रिलेसन म
1000 जनाभित्र मान्छे 1000 जनाको भ्यू पाइयो भनेपछि त झन्डै झन्डै भनेको एउटा पुस्तक पढ्यो भन्दा पनि बढी चाहिँ ज्ञान आउँदो रहेछ क्या।
धेरै आउँछ त्योभन्दा नि, अलग किसिमको बोलीचाली हुन्छ, अलग किसिमका
अनि पछिल्लो
होइन मामा म
मान्छेहरूको ज्ञान सिक्न पाइन्छ।
पिरियडमा के भन्छ, मैले सकाएको छैन मेरो कुरा। पछिल्लो पिरियडमा के भएछ भन्दाखेरि मैले जब चाहिँ भ्लग बनाउने मेरो चाहिँ कन्सेप्ट आयो कि, कन्सेप्ट कसरी आयो भने चाहिँ मान्छेले हेर्न चाहन्छ नि यार, नयाँ नयाँ ठाउँहरू जान चाहन्छ, अरूको बारेमा जिज्ञासा हुन्छ, के छ कस्तो छ भनेर बुझ्न चाहन्छ होइन।
हजुर
अहिले डिजिटल जमाना हो, अरूभन्दा हामी पनि फरक भएर देखाइदिनु, अरूले गर्छन् भने चाहिँ हामीले किन नगर्ने।
21औँ शताब्दी लाग्यो अब त हेर्नुहोस्,
अब प्रत्येकको घर वाइफाई नहुने मान्छे छैन, स्मार्टफोन नहुने मान्छे छैन कि।
छैन छैन हो,
त्यही त भने दुई दुईवटा सबै छ।
वाइ नहुने र फाइ नहुने ठाउँ कहीँ छैन।
अनि त्यसो भए चाहिँ मैले चाहिँ यो होइन, मैले भनेको दिनमा भनेको बरु व्यापारै गरेन भने पनि दिनमा मैले भनेको 100 जना सब्सक्राइबर मात्रै बढाउन सकेँ भनेपछि पनि भोलि चाहिँ भनेको त केही हदसम्म त ठिक होला, यसरी भयो भने चाहिँ हुन्छ, नेपालमा गरे जस्तो हुने।
नेपालमै गरेको जस्तो हुन्छ। युट्युबर, सानोतिनो युट्युबर बन्न सक्नुहुन्छ तपाईँ सम्धि।
अनि त्यसो भयो भने चाहिँ मेरो कुराहरूलाई चाहिँ धेरैले लाइक गरेर ल ठिक छ भाइ तिमी सपोर्ट गर भन्छ कतिजनाले। म त आफै मोबाइल मागेर पनि सेयर गरिदिन्छु कि। अनि कतिजनाले मलाई चाहिँ फोन पनि गर्नुहुन्छ, तपाईँले सेयर नगर्नु मेरो बुढीकोबाट किन गरेको भन्छन् होइन।
एकदम गुड। होइन म अब एउटा कुरा भनौँ,
तर
अरू होइन, सम्धि अलि एउटी मल्टिमिडिया दिमाग भएको मान्छे हुनुभयो तपाईँ होइन।
है, राम्रो कुरा उता उता बोल्नु।
अलिकति के भनेपछि होइन जिज्ञासा भयो तपाईँ भनेको धेरै वर्ष पहिला आउनुभयो र एजुकेटेड मान्छे भएर पनि होला, सबैसँग जिज्ञासा भएर उहाँले धेरै यो सङ्घर्ष गर्नुभएको छ।
हो
उहाँलाई सब्सक्राइब पनि गरिदिनु होला। लगायत हामी लगायत हाम्रा साथीहरूले पनि सबैले गरेका छौँ। हामी एउटा कालीकोटको मान्छे, अब जुम्लातिरको मान्छे भएर उहाँलाई धेरै सपोर्ट गरिरहेछौँ।
हो
हजुरहरूले पनि सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु होइन।
त्यही हो।
हाम्रो सम्धिलाई केही भए पनि नेपालमै गरिराख्नु भएको छ। हामीले त गऱ्यौँ, हामीलाई त अब यस्तो आधुनिक छैन स्थिति, यस्तै भएर उहाँ जस्तो अलिकति ऊ पहिला आएको भइदियो भने गर्न सकिन्थ्यो।
मेरो नाक फुरेको के फेरि मेरो नाक फुरेको त्यो हो नि तरिका होइन।
तर अब हाम्रो यस्तो अलिकति हाम्रो के छ भने चाहिँ हामी केही कुरा नलेज अझै सिक्न बाँकी छ। हामीले जति व्यवसाय गऱ्यौँ त्योभन्दा कैयौँ भिन्नता हुने रहेछ। जुन देखेको सपना हुन्छ र यो जो आन्तरिक हामीले जुन सपना देखेको छौँ, जुन रियालिटी र सपना देखेको धेरै फरक हुन्छ, त्यसमा धेरै जुझ्नु पर्दो रहेछ भन्ने बुझियो है।
बोल्नु मजाले बोल्नु।
100% स्लट छ। मैले चाहिँ भनेको अघि हामीले कुरा चाहिँ कहाँनिर इन्डिङ भएको थियो भने चाहिँ हाम्रो पोइन्ट अलिकति बाहिर गयौँ क्या।
बाहिर। हजुर मामा,
हामी कहाँनिर भान्जासँग कुरा हुँदै थियो विदेशको बारेमा र चाहिँ मैले चाहिँ भनेको नेपालको चाहिँ कस्तो मेरो अनुभव मैले बताउँदै थिएँ होइन।
हजुर।
हामी त्यो अर्को पार्ट भयो होइन। अब साथीले आफ्नो जिज्ञासा राख्नुभयो, मेरो प्रशंसा गरिदिनु, म खुसी भयो। नाक लामो भएको अलिकति होइन।
नारायणघाटमा पनि बोही छ हेर्नुहोस्, ऊ त्यहाँ हेर्नुहोस् बोही।
अनि त्यो भान्जा त्यहाँ हो खासै। अनि त्यो विदेशै त्यो के भन्ने, मतलब कतै मनै नलाग्ने हो कि के हो के हो होइन।
होइन मामा, तपाईँ नेपालमा बसेर एकदम रमाइलो गर्नुभएको छ, तपाईँ आफ्नो व्यवसाय गर्नुभएको छ, सबैको आफ्नो आफ्नो हुन्छ कि।
विदेश त म पनि गएको छु नि त भान्जा। म पनि 25 महिना म अस्ट्रेलिया बसेको हो त भान्जा यार। मेरो पनि आफ्नै कहानी छ, मेरो आफ्नै छुट्टै छ, म त्यो पनि देखाउँ मैले जम्मै जग्गा।
बस्नुभयो मामा? नाउ आयो, नाउ देखाइदिनु न बरु, नाउ आउँछ आमा गाउँ।
नाउमा 250 रुपियाँ तिरेर त्यो फोकटमा आनन्द लिनुभन्दा, हावा खानुभन्दा पौडी हान्नु सही माने कि मैले।
भन्छ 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 साथीहरूसँग अर्कै गफ ल।
भन्नु मामा।
अनि त्यो भान्जाले भन्न खोजेको के अरे?
साथीसँग मनका कुरा हाम्रा सम्धि राजा क्या पनि जसो अरे आई नारायणी आइजया तेरी माया प्रीति लाइजया।
मैले भने तपाईँ अस्ट्रेलिया जानुभयो मामा होइन, अस्ट्रेलिया तपाईँ अब पढ्नको लागि तपाईँ त डक्टर मान्छे हो नि त, के अरे विकास डक्टर होइन, तपाईँ डक्टर मान्छे हो, तपाईँ आफ्नो उमा हामी किन नेपालमा गयौँ मामा?
नेचुरल डक्टर अनि कि हाम्रा सम्धि राजा
किनभने नेपाल गएर पनि हाम्रो राम्रो लेसन, राम्रो ऊ भयो, राम्रो हामीले त भाषा सिक्यौँ, त्यहाँको सबै माहौल सिक्यौँ, सबै कुराहरू सिकेर हामी त्यहाँ आयौँ त नि।
टाटा निक्ले भयो,
आइसकेपछि पनि हामी पनि हामीले व्यवसाय गऱ्यौँ, तर भने जस्तो फल यहाँ पाएन क्या मामा,
उपलब्धि पाएनौँ हामीले है।
पाइएन।
उपलब्धि पाएनौँ हामीले होइन। अब त्यो भएर के भनेपछि मामा हामी पनि अब केही अलिअलि सुधार भयो होइन, भने जस्तो सुधार भएन।
केही सुधार त भयो होला नि।
अब के भनेपछि अब फेरि हामी जान प्लानिङमा छौँ, हामी वैशाख जेठ अब असार साउनसम्म जसरी पनि जाउँला हामी।
त्यो दुइटा जुत्तिया क्या हुन्छ क्या
त्यो भएर म तपाईँसँग जिज्ञासा यताउति सबै कुरा राख्यौँ हामीले होइन।
त चिसाडा पनि के मजा आएको
हाम्रो विकासमा सबै कुरा राखियो आज हामी नारायणीमा आएर। अब भन्ने कुराहरू यिनै छ।
मनका कुरा हाम्रा सम्धि राजाले गरिदिनु भयो हामीलाई, यो युट्युब च्यानल मार्फत बाहिर हामीलाई दर्शाइदिनु भयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै
अब अरू
मलाई रमाइलो लाग्ने कहाँनिर भन्दाखेरि होइन,
हामी आजको यहीँ कुरा अन्त्य गरौँ है।
अनि कति कति यस्तो हुन्छ कि मान्छेलाई कति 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 कुरा मान्छेले चाहिँ भनेको बुझ्न खोज्दैन होइन।
रमाइलो।
अब यो के हो कस्तो भन्ने टाइपको पनि हुन्छ नि त होइन।
हजुर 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 एकदम।
त्यो आफ्नो जिज्ञासाको कुरो होइन। त्यो भएर भान्जा होइन, अब त्यो नेपालमै पनि अलिकति केही गरेपछि त लगभग त राम्रो हुन्थ्यो होला नि त। अनि यसो गरे हुन्थ्यो त।
होइन मामा, नेपालमा त धेरै सङ्घर्ष गरियो होइन, नगर्ने कुराहरू होइन। मैले धेरै सङ्घर्ष गरेँ, व्यापार गरेँ, हरेक कुराहरू गरेँ। हाम्रो यहाँ दावेदार हुनुहुन्छ, पुलिसको दावेदार हाम्रो सर होइन, सरसँग नि हाम्रो यहाँ कुराकानी भइरहेछ।
अब म यता कुरा गर्छु त मेरो सालो।
सरसँग कुरा गर्नु अलिकति पुलिसको बारेमा अलिकति गरिदिनु
तिमी कति वर्षको अरे?
बेग्ला बोल्नु के
म अहिले 20 वर्षको भयो।
20 वर्षको भइसक्यो। अनि तिमीले पुलिसै हुनुपर्ने कारण के त? अनि अरू गर्नु त अरू सबै भनेको जस्तै भान्जाले चाहिँ भनेको होइन विदेश जाने अरे, तिमी पुलिस बन्ने, पुलिस बनेर तिमीले के गर्न चाहन्छौ भन त ल?
देशको रक्षा गर्न चाहन्छु म।
वीर गोर्खाली, वीर गोर्खाली।
अरू अब
कुरा त सोध्न पाइयो
न्याउनु नि
जिज्ञासा भन्ने कुरा त्यस्तै त हो नि।
अनि के पुलिस भएपछि के गर्ने मन छ त अनि?
समाजको सेवा दिदी बहिनीहरू धेरै बलात्कारित हुँदैछ भन न।
समाजको सेवा गर्न चाहन्छु।
दिदी बहिनीहरू धेरै आजखालि टिकटकबाट हिट भएर बलात्कारित हुँदै हुनुहुन्छ, उहाँको सेवा गर्नलाई म तैनात छु भन न, त्यसरी भन्ने हो नि त हजुरले।
अर्को साथी त्यहाँ सिकाइरहेको
मान्छे लाग्छ।
होइन, ठिक छ।
सेलिब्रेटीहरूको रक्षा गर्नलाई घर
अनि त्यस्तो लजाउनु पर्दैन, यो त रमाइलो हो नि त होइन।
ल आउनु
त्यो भनेको इतिहास हो क्या, सुन, त्यो भनेको इतिहास हो। यो गफ भनेको तिमीले अहिले हेर्नु पर्दैन क्या, अबको 5 वर्षपछि मात्र हेर भनेको तिमीलाई भनेको इतिहास हुन्छ क्या, त्यो इतिहास हुन्छ क्या।
डन्ठे डन्ठे
नारायणीमा कुनै मान्छे यस्तो मान्छेसँग यसरी बोलेको थियो मैले भन्छ, त्यो 4 चोटि यो भिडियो हेर्छ क्या,
ट्याटु हान्नु भएको रहेछ त।
मात्रै।
म यता आउनु।
तपाईँले साइडमा ट्याटु हान्नु भएको रहेछ।
इतिहास हुन्छ क्या।
ल ल मामाको र अब भन्नुहोस्,
भान्जा
उहाँले आफ्नै आमासम्मले बुझ्नु भएको 2000 ट्याटु लगाउनु भएको छ भन्नु त पनि
ल भन्नुहोस्।
त्यो हाम्रो व्यापारी कुरा हो क्या। मैले व्यापारी कुरा पनि आज हामी मजाले गर्नुहुन्छ। अब भान्जा सबैभन्दा तिमीले चाहिँ यो व्यापार गर्दाखेरि है, अनि तिमीलाई एकदम नमजा लागेको दिन र एकदम मजा लागेको दिन भन्नु त भान्जा ल।
हजुर, मलाई नमजा लागेको दिन के हुन्छ मामा, मैले बोनी पहिला फर्स्ट भनी, फर्स्ट बोनी नभएको लास्टै नमजा लाग्छ मामा।
कस भयो भने फर्स्ट व्यापारीले बोल्ने
हो।
किनभने बोनी भयो भने चाहिँ सबै कुरामा एकदम के राम्रो हुन्छ, कसैले पनि तेरो बोनी नहोस्, यसो नहोस्, यसो नभने मलाई धेरै नराम्रो लाग्छ मामा।
भाग्नै लागि युद्ध गइसकेपछि आज
अनि झगडा परेको छ कि छैन भान्जा?
नै झगडा म कसैले पार्दैन मामा, मैले नमस्कार गर्छु सबैलाई होइन, सबैलाई रेस्पेक्ट गरिदिन्छु।
अँ
तपाईँको बोनी नभयो भने एकदम राम्रो छ, तपाईँ राम्रोसँग बस्नु, यताउति गर्नुहोस्, यता यस्तो ठाउँमा गएको मान्छे यस्तो मान्छे यस्तो मान्छे भनेर सबैलाई रेस्पेक्ट दिन्छु मामा।
अँ
किनभने बुद्धिजीवी मान्छे राम्रो कुरा दिनुपर्छ, सबभन्दा ठुलो कुराहरू होइन।
हो हो। अँ
त्यही हो मामा। अब व्यापारमा त मैले पनि अब सिजनमा त मैले राम्रो व्यापार गरेँ मामा, 3-4 हजार रुपियाँ पनि सिजनमा त मैले मामा दिनमा मैले 2-3 हजार रुपियाँ मैले कमाएँ म्याक्सिमम्।
सिजनमा कति कमाउँथ्यौ भान्जा तिमीले है?
राम्रो कमाएँ। अहिले के छ भने मामा त्यो 400-500 200-300 रुपियाँ भनेको त अब खाना खर्च मात्रै हो। अहिले व्यापार त खासै छैन, म पनि बाहिरको प्लानिङमा छु होइन। अब सबै मैले कुराहरू गरेँ नि त, कतारमा बसेर कतारको मैले 95% होइन त्यहाँको ल्याङ्ग्वेज मैले दिन सक्छु सबै कुराहरू।
14 घन्टा ड्युटी गरेर तपाईँले कमाउनु भयो।
सदिगाना सके मामा आना इजी नारायणी कुल्लु नाफर इना बाबा बाबा इन आना जेन बस माफी मुस्किल आना सदी सदी मुलु मुल माफी आना जेन आधा सदी व्यापार कुल्लु बस आना सदी मामा बस जेन कुल्लु।
ती पनि एकै जोडी मिलाएको आज
अनि
सबैलाई नमस्कार छ है। मैले अब अरबीमा अलिकति नाम भनिदिएँ होइन, तपाईँले उ नहुनु होला।
हो नि त, यो आफूले जाने कुरा देखाउने हो, देखाउन के देखाउने हो क्या, जति जाने देखाउने हो, बालै फरर।
जाने कुरा मैले जाने कुरा मात्रै भनेको, जाने कुरा मैले देखाएँ।
यो पनि अप डाउन
यसो जाने
सबै साथीहरू पर बस्छन्, जेठाहरू छन् पर मेरो होइन, साथीहरू छन्, सबै जेठाहरू हुनुहुन्छ।
त्यहाँनिर तर उतापट्टि उनीहरू त्यहाँ ढुङ्गा छ, हामी यहाँ छौँ कि फेरि। आज बवाल रमाइलो गफहरू भइरहेछ।
मामा यहीँ छौँ, रमाइलो भएको आज हाम्रो
अब वृत्तान्त हाम्रो मामा भान्जाको गफहरू होइन, त्यो रमाइलो हुन्छ होइन।
पर ती दिदीसँग नि जाऊँ त मनका कुरा गर्न।
होइन हामी चाहिँ धेरैले हामी गर्दैनौँ कि हामीले आफ्ना कुरा भनेको देखाउने हो, सक्यो खेल खतम। हामी अरूसँग कन्सल्ट राख्दैनौँ, अरूले कसले के भन्छ कसले के गर्छ बाल फरर होइन, हामी मतलबै गर्दैनौँ।
सक्यो।
राजा मेरो एकाउन्ट पनि हालिदियो तिम्रो डलर आउने भने अमेरिकाको। अब एमसिसी पास हुँदैछ भन्दा के अरे अमेरिका यहीँ हुने, मलाई अमेरिका होइन है।
इन म एकछिन अरबीमा बोलेँ है मामा।
अँ बोल बोल अँ मजाले बोल्नु पायो भने त।
इन त एकाउन्ट इजी बाबा कलाम सदिक बोकरा रो जापान कलाम खुलुसी खुलुसी इन the अल्लाह तुल नेपाल बाबा मालुम इन त कलाम आना सगी सदिक आना जेठान आना मालुम कुल्लु मालुम सदिक मामा आना सदिक जेठान कुल्लु मालुम आना बस माफी मुस्किल।
ओए पागल नगर। कतारका भाषाहरू हेर्न यसले यो चल्ला बच्चै हो कि यो यस्तो छ। तर व्यापार गर्नु जान्छ नि फेरि यसले यस्तो, तर यस्तो अब त्यो पानीमा पऱ्यो भने के ओ कहाँ नपढ्नु त खल खस्छ त,
मान्छेको यस्तो ओइ ट्याउ छत्तीलाई चलाउँछ जाला।
अहिले त्यो तल खस्यो भने झ्याउ हुन्छ। हेर्नु त्यो पानी डुब्यो भने के हुन्छ त्यहाँ। त्यो नगर न, यता यता आइज त, तल यता माथि हेर्नु त्यस्तोमा त्यहाँ खस्यो भने त खतम परिहाल्यो, मऱ्यो भने त गाह्रो हुन्छ, यत्रोजना जेल जानुपर्छ यार।
यता माथि नारायणीमा छौँ हामी, नारायणीमा होइन रमाइलो गरेर
सजग त गराउनु पऱ्यो होइन हामीले, बिचरा सानो भाइ हो नि त, थाहा पाउँदैन यस्तो कुराहरू।
रमाइलो गरेर छौँ नारायणीमा।
अनि अब अनि के छ भान्जा, अनि पलाउनु घरतिर कहिले जाने हो?
मामा घरतिर म मामा अब यही 12-14 बजीतिर जान्छु म घरतिर जाने, त्यहाँबाट म पलाइङ म घरतिर भन्दा नि मामा अब यहाँबाटै म काठमाडौँ जान्छु।
हो
काठमाडौँ हाम्रो अब त्यहाँ मेरो पासपोर्ट त्यहाँ मिनपार दिएर त्यहाँबाट म फेरि घरतिर जान्छु।
तत्कालै जाने हो विदेश बाहिर?
तत्कालै म विदेशमा बसेसम्म उठ्छु म।
हो
मेरो कन्ट्याक्ट भइसकेको छ, मेरो पहिले गएर म पहिले गएको कम्पनीमा जान्छु म, CCRC company हो मेरो होइन। म भनेको दुबई फेस्टिभल सिटीको हेल्पर हो म, हेल्परमा काम गर्ने मान्छे हो नि। अब फेरि हेल्परमा पनि जान्छु म पछि। अब मेसन भयो भने त्यो आफ्नो किस्मतले दियो भने चाहिँ म तपाईँहरूको सबैलाई होइन आग्रह गर्न चाहन्छु, म हेल्परमा जान्छु। अब फेरि पहिला नि हेल्परमा 6 वर्ष काम गरेर आएको मान्छे हो, फेरि पनि हेल्परमा जान्छु। अब हेल्परमा गयो भने चाहिँ म 2 महिनाभित्रै मेसनमा रेडी हुन्छु म, म्याक्सिमम हो फुलसम्म जान्छु। तपाईँहरूको आशीर्वाद कृपाले मलाई एकदम राम्रो होस्।
भन्थे अर्को भाइसँग कुरा गरौँ है त ल।
ल हवस्
अनि त भान्जा यस्तो त म यस्तै खतरा छ नि भाइ, भाइ हेर्नु दामी छ, हेर्नु छ नि केटा फेरि।
अँ दाइ भन्नुहोस्।
अनि ऊ के भयो त अनि? अनि तिमी घर कहिले जाने त अनि?
म 20 गते दाइ।
20 गते। अनि त्यो के इक्जाम दिइसक्यो?
छैन, स्टार्ट बेरिङ चेक 29 गते।
पुगिसक्यो? 29 गते हो? ए हो। अनि तिमी त्यो अर्को इन्डियन आर्मीतिर कता किन कहीँ ट्राई गरेन?
29 गते छ। नै गरेन, अब गर्ने हो खुल्यो भने चाहिँ।
हो इन्डियनमा त अलिकति कडा गर्नुपर्छ है।
अँ गर्ने आर्मीमा, नेपाली आर्मीमा नि गरियो, लिखितमा गयो दाइ। अब यस्तै हो, योचोटि चाहिँ अब मिहिनेत गर्नुपर्छ सकेसम्म।
यो मेरो सालो के यो अलिकति नदीमा यस्तो हाम फाल्ने यो सालो हो कि यो सालो अलिक पिरित छ।
पीडित छ त्यो,
त्यो कान्छ अनि त पढाइ किन छोड्यो त मैले त अन्त किन छोडेर पढाइ आयो त अनि यहाँ?
कहाँ छोडियौ लफक्कौ?
लास्टै पीडित छ यो पीडित। रौँ पनि यति लामो पालेको छ।
हेर्न तैँले पढाइ किन छोड्यो कान्छ?
मैले छोडिएरै त्यही लफक्क यहाँ घुम्न पो आएँ म, नत्र
घुम्न आएको? अनि के अनि अहिले कति कमाइरहेको दिनमा?
साला केटाको, हाम्रो साला केटाको
5-6 हजार कमायो
सालो फट्टी छ क्या अलिकति,
बाउ पहिलो गए आमा
अलिक फट्टी छ कि सालो, सालो फट्टी छ त्यो खास एकदम।
नत्र।
बाउका पहिलो गए आमा भागेर गए।
ससुरासँग कुरा गर्नु होला, ससुरा कुरा गर्नु।
हामी माथिसम्म जाऊँ न, ल जाऊँ अब यहाँ चाहिँ। तिमी अनि जापान जाने भन्न अब अनि कुन त म यहाँ आज लबाडिएले भन्न थालिएला नि त भयो।
के भन्यौ?
तिमी जापान जाने जापान जाने भन्ने त कहिले जाने त अनि?
जापान भर्खरै खुल्यो भयो राजा, सम्धि राजा।
कहिलेसम्म जाने त अनि?
अबको भने वैशाखमा फ्लाइट छ भने के अरे नजिकै नजिकै छ।
ए वैशाखमै?
तपाईँको अब के गर्नुहुन्छ र, अब केही त्यस्तै हो, अब पीडित भइयो धेरै वर्ष, धेरै लामो समय कोरोनाले गर्दा। अब भ्याक्सिन स्याक्सिन पनि लगाइयो, अब बिस्तारै गइन्छ। अब सोचेको पुरा हुँदैछ बिस्तारै।
भनेपछि अब जापान गएर फर्किँदैन होला सायद, तिमी त्यहीँ बस्ने होला।
आफ्नो जन्मभूमि कहाँ छोड्न सकिन्छ हो राजा?
अब गाँठ कमाउने त्यसपछि आउने हो।
कमाउनु त अब कस्तो हुन्छ, वहाँ गएपछि अर्काको देश अर्काको ठाउँ होइन भने जस्तो त कहाँ हुन्छ।
कतिको एक्साइटेड छ म जापान जाँदैछु भने अलिक एक्साइटेड हुन्छ नि त अलिकति।
एक्साइटेड त एकदम छु, तर दुखित पनि छु। आफ्नो देश छोड्नु परिरह, जन्मभूमि होइन। कति वर्षको अन्तरालपछि फर्किनु पर्ला होइन, अब त्यो थाहा छैन। अब बिस्तारै आएर आफ्नो जन्मभूमि जुम्ला जस्तो ठाउँलाई कहाँ छोड्न सकिन्छ त राजा? जति भए पनि, जति टाढा चन्द्रमामा पुगे पनि फिर्ता त हुनैपर्छ आफ्नो ठाउँ भने आफ्नै गाउँ, आफ्नो ठाउँ, आफू सबै रमाइलो लाग्छ। हेर्नुहोस्, हो के गर्नुहुन्छ त?
अनि पछि त्यसो भए चुनावमा घर जाने कि जाने भएन?
चुनावमा अब घर जाने हो।
त्यो ज्ञानेन्द्र साई त उसमा गएछ है, त्यो के अरे ऊ त्यो राजेन्द्र लिङ्गदेनको रापरमा गएछ है।
अरे ज्ञानेन्द्र दाई त हाम्रो अब युवा नेता जल्दो बल्दो हुन् के अरे हाम्रो युथलाई।
तर त्यसले खतम गरेर नि त खासै धेरैले रुचाएको छैन नि त। अब त्यो मैले यसो हिजो कमेन्ट बक्समा हेरेको है, गालीको वर्षा गरेर सपोर्टरहरू धेरै घटे जस्तो लाग्यो यसो बुझ्दाखेरि।
अब एकचोटिको युवा नेता एकचोटि चल्दो नेपालमा भनेको एकछिन टिक्छन्, अनि त्यसपछि फेरि आफ्नो आफ्नो लैलैमा लगाइहाल्छन्। अब एकचोटि जुम्लाको नाम चिनायो के अरे, जस्तै छत्रसाई भाइले चिनाए जस्तै होइन। अब छत्रसाई त छोरो पऱ्यो यार, छत्रसाई छोरोले अब जसरी चिनायो नि गीत गाएर, अब त्यस्तरी ज्ञानेन्द्र दाइले पनि गरेको थिए। अब के गर्ने, अब 2-4 दिन मात्रै भयो, त्यो टिकै भयो, चुटाइ खायो कुटाइ खायो।
छत्र छत्र तपाईँ नजिक नजिकै हो?
मेरो ऊ छोरा पर्छ काकाको,
ए हो, ए
गीत गाउँछ। अब पहिला मसँगै गलैँचा बोक्थ्यो नि त, अनि मैले गलैँचा बोक्ने सिकाइदिएको नि।
ए मैले नि हेरेको थिएँ यसको इन्टरभ्यूमा मैले हेरेको थिएँ पहिला यसो चाहिँ।
पोखरामा बोक्यो, मसँग काठमाडौँ बोक्यो, अनि धेरै टाइम बोकेर अब
ए हो। अनि आजकल फङ्सन केही हुन्छ कि हुँदैन त छत्र साईसँग?
अरे बिर्स्यो। अब उहाँ गइसक्यो, उहाँ गएको मान्छे अब कहाँ ऊ माथि पुगिसक्यो। अब हामी जस्तोलाई कहाँ हेर्छ त, हामी त अब गलैँचा बोक्ने मान्छेहरूलाई।
फङ्सन हुँदैन त्यसो भने है?
पहिला हुन्थ्यो, अब पहिला पहिला बिचबिचमा आधा आधा त हुन्थ्यो, अब त्यसपछि अब वात्तै बिर्स्यो नि। फोन आजभोलि कहिलेकाहीँ रिसिभ पनि हुँदैन।
छत्र साईले त अहिले दिनमा भनेको 1.5 लाखभन्दा बढी कमाउँछ अरे नि त हो।
त्यो कमायो अब आफ्नो भविष्य सुधार्ने, हामीलाई त अहिलेसम्म खै त केही दिए छैन के अरे, जति सिकाइयो मान्छे भुलेर जाँदो रहेछन्।
त्यसलाई त अहिले फेरि त्यसलाई त फोन उठाउनको लागि त स्वकीय सचिव चाहिने हुन्छ भएछ अरे भन्ने हल्ला छ नि त।
त्यस्ता के अब जति भयो नि गान्ट्या गान्टै हो, बच्चै हो हाम्रो लागि। अब जे जति भए पनि, त्यो जति माथि माथि आकाशमा पुगे पनि हाम्रो लागि अब त्यो बच्चै हो। जस्तो गरे नि जति कमायो नि खुसी रहोस्, त्यो त्यसलाई राम्रो भएपछि हामीलाई पनि राम्रै हो भाइ।
त्यसमा अस्ति छत्र साईको एकजना छत्र साईको नजिकको मान्छेले एकजनाले भन्दै थियो मलाई होइन, उसलाई चाहिँ फोन उठाउनको लागि अरे उनीहरूको दिनमा हजारौँ कलर आउँछन्, उठाएर भ्याउँदैन अरे होइन।
हजुर त्यो गफ दिएको त्यो क्या इन्द्रेणीमा भन्ने बित्तिकै क्या ऊ त हृदय सुनको ऊ त होइन कि, अब जस्तै कि अब आफ्नो समस्याले भ्याएन होला, मेरो लाग्छ, मलाई लाग्छ समस्याले भ्याएन होला, उसलाई पनि केही न केही त समस्या भइरह होला, त्यसले उठाएन होला। उठाउँथ्यो, अब केही दिन भयो नबोलेको, 2-4 महिनै भयो। पहिला त भिडियो कल भइरहेको थियो, पछि अब अहिले बिस्तारै कम भइरह भन्नाले भाइलाई समस्या, बाबुलाई समस्या भयो होला, छोरो मान्छे है, अरू त होइन, त्यसको स्वर छ सबैको स्वर चाहिँ अब सबैले रुचाएको मान्छे हो नि त पछिल्लो युगमा।
स्वर त खतरा है त्यसको, तर दोहोरी खेल्ने क्षमता चाहिँ भएको हो क्या, तर यार खुबी चाहिँ साह्रै भएको यार।
अरे गाउँमा पहाडमा हुर्केको मान्छे, एर्सा गुम्बा स्याउ खाएको मान्छे, अनि त्यति भएन भने त
अनि हामी पनि त्यहीँको भएर हामीसँग त्यस्तो खुबी छैन नि त।
अब हाम्रो आफ्नो व्यवसाय आफ्नै छ। भगवान्ले सबैले अलग अलग किसिमको ऊ दिया हुन्छ नि त, वातावरण दिया हुन्छन्, कसैलाई स्वर दिया हुन्छन्, कसैलाई तपाईँलाई अब यो युट्युबर बनाउनु भयो, अरू तपाईँ आयुर्वेदिक डक्टर पनि हुनुहुन्छ एक हिसाबले होइन। अब हाम्रो छुट्टै छ, तपाईँको छुट्टै छ, मान्छे अनुसारको अलग अलग हुन्छ नि त। त्यसै मान्छेले बनायो भने 4 जात 36 वर्णको फुलबारी त्यसै भने हो नि त नि पृथ्वीनारायण शाहले, त्यही भएर बनाएको हो नि त।
अब हामी के गर्नु थाहा छ, हामी गफ गर्दै आएको छौँ, त्यहाँनिर दुईजना केटी छ कि, म त्यहाँ बनाउँदै जान्छु होइन।
केटी होइन नि त, एक केटो हो एक केटी हो।
केटी भए पनि जाऊँ, तिनीहरूले कस्तो रियाक्सन दिन्छ, हामी चाहिँ आफ्नो तरिकाले गफ गर्छु, तिनीहरूले के भन्दो रहेछ हेरौँ है त। हामी उनीहरूसँग मतलब राख्दैनौँ, मतलब राख्यो भने चाहिँ केही अलिकति सोधिदिउँला, मतलब राखेन भने चाहिँ खासै मतलब हामी पनि नदिने, हामी आफ्नै तरिकाले गफ गर्छु, आफ्नै तरिकाले भिडियो सिडियो बनाउँछु है त। के भन्दो रहेछ, अस्तिको जस्तो रमाइलो हुनु पनि सक्छ, फेरि त्यहाँ जे पनि हुनसक्छ। तर यहाँ डेन्जर छ कि बाटो यस्तो छ।
आउनु न त।
म आउँछु, म आउँछु।
अब यस्तो खतरा ठाउँमा आइसक्यो भने यस्तो खतरा ठाउँको यो सेल्फी खिच्दाखेरि भनेको यहाँबाट चाहिँ खसेको हो कि हाम्रो यतरी हाम्रै मान्छे रहेछन् भने केटी केटा भनेको सन्चो हाम्रै मान्छे क्या। अब लास्टमा जाँदाखेरि त
ल
एक केटी एक
हाम्रै मान्छेहरू
भिउटारमा हामी के जाँदैछौँ होइन, नारायणीको फुल्ली टावरमा।
जाँदाखेरि त्यो खतरा टिकटक बनाउँछ, राजाहरू टिकटक बनाउँदैछन्,
ल है
खतरा ऱ्यापरहरू साथीहरू है। यो हो नि तरिका,
जेलमा हाल्ने गन्तव्य गनिरहेछ, कुनै केही कुरा छैन। हेर्न दादा स्मार्ट हमाल कलम दाईलाई कुनै केही बाल छैन, टाढी हिँडे अब त्यो त्यस्तै हो, हामी हो अब यस्तै हो, अब
राजाहरू हो क्या उहाँहरू चाहिँ।
त्यो कुरा मैले पनि त्यो कुरा
स्मार्ट हमाल बसिरहेछ त्यो त्यस्तै हो होइन। चितवनभरि सब केटाहरू आइदिरहेको, अब सब हाम्रो कुराहरू क्या गाइदिरहेको, सुनिदिरहेको, खाइदिरहेको होइन, यस्तै भइदिरहेको।
हिपहप जानेवाला छ यहाँ, हिपहपभन्दा खतरा
दादा मैले सबै कुराहरू गन्तव्यको कुरा अघि पुगिदिरहेको, या सबै जनाहरू खुसी भइदिरहेको, टाढीको कुरा आज क्या मन परिदिरहेको होइन दादा, क्या गड्डीले त्यो
त्यही त मैले पनि हेर्न त्यतिखेरै भनिदिरहेको।
यो यहाँनिर ऊ रहेछ है।
दाइलाई हानिदिरहेको। यही
राजाहरू फेरि मलाई के
अब यस्तो यो, अब यस्तो यो है। अब म भन्न गइरहेको छु कि अब एमसिसी यहाँ नेपालमा एमसिसी खडा गर्ने मान्छे को हो? माइकीलाल त्यो होइन, शेरबहादुर देउबा कुनै केही होइन, त्यो केपी शर्मा ओली कुनै केही होइन। अब हामी जनताहरू, अब हामी युवा, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सक्दो सहयोग सम्पूर्ण अघि बढिरहनुपर्छ है। म भन्छु हामी सबलाई यस्तो आचरण गरिदिनुपर्छ कि भोलि बिहानको हिसाबमा हामीले अब सोच्नुपर्छ गन्तव्यको कुरामा सानो भुराहरू अब जाँदैछ माथि है।
हामीलाई सपोर्ट गर्नुपर्छ।
अब त्यो भुराहरूलाई कसरी हामीले यो मुठीमा ल्याउने, कसरी यो मुठीमा राख्ने, कस्तो के गर्ने भन्नेको बारेमा हामी जाने हो कि एमसिसी लिएर यहाँ विरोध गरेर यो नेपाललाई अर्को नेपालमा राखेर तपाईँहरू कुन ठाउँमा गएर तपाईँहरूको वासस्थान देखाउनुहुन्छ?
नेपाललाई अमेरिका।
तपाईँहरूलाई त्यसरीकन यो कुनै मान्ने कुनै माइकीलाल यहाँ अघि आउँदिन है, तर यो स्मार्ट हमाल।
तर फेरि आज बवाल रमाइलो हुने भयो यहाँनिर चाहिँ होइन। यहाँ खतरा के भयो भन्दाखेरि चाहिँ हामीले के सोचेको थियौँ, मैले त्यहाँनिर भनेको थिएँ नि, एउटा केटी छ एउटा केटा त्यहाँनिर छ, तिनीहरूलाई चाहिँ मजाले चाहिँ भनेको रमाइलो गर्नुपर्छ भनेर भनिरहेको छ। लास्टमा को पर्छ भने चाहिँ आफ्नै राजाहरू पर्छन् कि यहाँनिर चाहिँ, केटीहरू जिस्काउनु भनेको राजाहरू। ल राजालाई फेरि फेरि है, ल राजा राजा रहेछन् कि म त को होला, एउटा केटी छ
अब अर्को
हाम्रो राजा I love you होइन, यस्तै हो राजाहरू चाहिँ फर्स्ट टाइममा भेट भएको होइन, के छैन त्यस्तै हो होइन।
एउटा हामीले जिस्काउने भनेर आइरहेको थियौँ कि। दामी दामी गर्नुहुँदो रहेछ नि त तपाईँले, खतरा खतरा गर्नु। एउटा हान्ने,
अब यस्तै हो,
एकदमै के उहाँ त होइन स्मार्ट हमाल होइन, उहाँ चाहिँ एकदमै अब शेरबहादुर देउबाको
एउटा दुईवटा ऱ्याप हान्नु त।
डाइरेक्ट सिम कार्ड हो न
हेर्नुहोस्
चाहिँ के स्मार्ट ठ्याक्कै
स्मार्ट जस्तै अब ट्याक्क हाल्यो कि झट्ट आउने
क्या होइन, हाम्रो राजाले है हाम्रो गन्तव्यको कुरा है चाहिँ मेरो कुरा होइन है, मेरो मनको कुरा है, यो कुराहरू भएर पोखेको होइन, सबै साथीहरूले सुनिदिएको।
हाल्यो भने झ्याप्पै निस्किने के, त्यस्तै के
किन हेर न मेरो राजाले क्या मायामा बस्दिएको, मलाई होइन केही पनि थाहा नभइदिएको।
दामी ऱ्याप हान्ने रहेछ।
राजा उताबाट हिँडिरहेको अनि राजाले मजाले टिकटक आइडी बोकिदिरहेको, मैले पनि राजालाई क्या ब्याटुल अघि बढिदिरहेको। किन राजा तपाईँ यता आइदिरहेको, राजाले क्या मायाले मलाई माया गरिदिरहेको। काखमै हेर्न दाइ सबै साथीहरू बसिदिरहेको होइन, यो नारायणीमा क्या हामीले
है सबैलाई रातरी हुन्छ सब है।
चिसो हावा खाइदिइरहेको।
टिकटकहरू खाइदिरहेको होइन। इन्जोय त्यस्तै हो, शेरबहादुर देउबा हामी त्यस्तै हो होइन, एमसिसीहरू त्यस्तै हो।
एमसिसी पास नगर्नु हामीलाई गाह्रो हुन्छ नेपालमा बस्नलाई।
यही होइन हेर भाइहरू होइन, हेर न साथीहरू हाम्रो कति होइन, हेर न पुरै राजाहरू के होइन, यस्तो
याइ याइ ओके
आज बवाल
चितवन है, चितवनको फेमस फेम होइन, चितवनको के हेर्नु सब गुणहरू चितवनको सब बनाउने हो कि हामीले बनाउनु पर्ने हो कि होइन। कालीकोट होइन, कालीकोट तिलागुफा 3 मा बस्ने हामी बसस्थानी भएको एउटा चितवनमा आएर हामीले गरेको मायाको ममता है। I love you Nepal. हेर्नुहोस् है यता सब।
रुपा रेल पनि आउने गाउँ
अब साथी आज यस्तो बवाल रमाइलो होइन, साथीहरूले बब्बाल
रेलमा नगाइदिनु राजा के
एकचोटि पुरा
बब्बाल ऱ्यापर गाउँदो रहेछ नि त। अलि यता आउनु ल
अब तिमीहरू त्यसो बस होइन, मलाई देखा म साथीको बारेमा गाउँछु है।
ल।
घरागन अनि साथीभाइ दर्शन नमस्ते है राजालाई, के गर्नु देशभरि ते बेरोजगारलाई, के होइन यो नारायणघाटलाई, मेरो धन अहिले यहाँ भन, ओ मेरो राजा सबै यहाँ छन् भन, हामी मन यस्तै छ भन होइन। अहिले
हामी यस्तो अग्लो ढुङ्गामा छौँ कि माथि, यो खतरा हेर्नु यहाँ यतापट्टि यस्तो छ, यहाँ जम्मै
ओके
गाउँदै गयो उसले भने
जम्मै यस्तो खतरा माहौलमा छ हामी चाहिँ, यस्तो बवाल रहन्छ।
स्मार्टै गयो भने त
ल एउटा दामी अब गाइदिनु अब ल। अनि तपाईँको नाम टोटल नाम भनिदिनु ल।
नाम चाहिँ होइन रविन्द्र हमाल है, तर समय
घर चाहिँ
चाहिँ चितवनमा गरेको राजासँग
स्मार्ट हमाल
स्मार्ट। अब
फर्स्ट चाहिँ भेट है। गन्तव्यबाट कहाँ कहाँ गएर बसिदिएको होइन, आजभोलि अब भयो राजासँग बसिदिएको समथिङ एक हप्ता हुन थाल्यो है।
हमालजी कहाँ त
अब हाम्रो भेट नभएको धेरै गुणापछि भएको के होइन। यस्तै हेर न सब हामी राजा सब के हेर्नु न, चितवनमा यस्तो छ के रमाइलो, हेर्नु न है, के गर्ने मन यस्तै छ भन।
सबैजना बवाल रमाइलो भइरहेछ क्या।
ऱ्यापको बाटोमा मेरो तपाईँलाई अघि चाले दाई
अनि राजा हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ अब कलम महतारा होइन, मेरो घर चाहिँ यता तिलागुफा 3 कालीकोट नाकमगाड बजारमाथि मिलसेरा हो होइन।
राजा सबै यहाँ बसिदिरहेको देखिदिइरहेले।
अब म नारायणीमा आएको 6 महिना जति भयो राजा है। म चाहिँ
तपाईँले यत्रो वर्षसम्म यत्रो 6 महिनामा के के तपाईँले विकास गर्नुभयो त?
तिलागुपा 3 कालीकोट होइन, रविन्द्र हमाल चाहिँ आएको है राजा।
अब विकासको कुरा गरौँ भनेपछि राजा अब के भन्ने, विकासहरू त त्यस्तै हो होइन। अब आफू यस्तै हो अहिले यतातिर विकासहरू अब शेरबहादुर देउवाले विकास गर्छु भने, अब एमसिसी पास अमेरिकालाई गर्छु भने उहाँले अब सक्नु भएन।
जिब्रो गर्दिन लाग्यो
अब उहाँलाई जेलमा हाल्ने भन्नुभएको छ यहाँ हाम्रो नेताहरू, अब कमरेडहरूले, अब तपाईँको साथीभाइहरूले हामी
कमरेडहरूले।
अब त्यसलाई त जेलमा हामीले सोचेर हाल्यो नि त।
एकजुट भएर
अब त्यसलाई त यो एमसिसी यहाँ भाइरल भयो भने होइन, यो एमसिसीलाई कसरी खडामा राख्ने, के गर्ने, कस्तो गर्ने, भोलि बिहान त त्यो हामीले गर्ने हो। त्यो एमसिसी नेताहरूको भरमा त हामी बसेको होइन नि त होइन। नेताहरूले खाएछन्, नेताहरूले गरेका छन्, नेताहरूको ठाउँमा छ के, तर यो स्मार्ट हमाल आफ्नै ठाउँमा छ कि, केही बाल छैन होइन।
अब तिनवटा मात्रै बाँकी नि हल्लाउने
नेताहरू मुजी झागहरू मुजी मलाई कुनै केही छैन कि, तर आफ्नोको लागि आफै सोख होइन मनाइदिइरहेको के होइन। रिस उठ्छ होइन, एमसिसी पास गर्छु भन्छ होइन,
झन्डै नेपाललाई अमेरिका बनाइदियो भने त सिद्धि त।
कुनै केही बाल छैन के होइन। शेरबहादुर देउवाले कुनै गर्ने कुनै केही काल छैन होइन, स्मार्ट हमालमाथि कुनै केही बाल छैन होइन। त्यस्तै हो सबै होइन।
पुरै
एमसिसीहरू यहाँ आयो भने होइन मलाई नराम्रो
गफ
सही हो नि, त्यस्तै हो नि होइन, राइट दामी।
लाग्छ के होइन। त्यस्तै हो नि, फेरि किङ आफ्नै मर्जी, पैसाको लागि होइन मायाको लागि जे पनि गर्छ।
अब सुन्न
तर केही दिनमा अब एमसिसी पास हुने बित्तिकै
I love Nepal.
होइन,
अमेरिका जस्तो हामी हुने भने त इङ्ग्लिस बोल्ने हो भने
MC
I love Nepal होइन,
त direct I love you America MCC pass
होइन I love Nepal
I
सब English
no no MCC America.
love America होइन, I love America, तर एमसिसी यहाँ पास गरेको ठुमेलिका, त्यस्तै हो इमेलिका होइन।
I love you सलिका।
रमाइलो गफ भइदिरहेको थियो यार, रमाइलो बवाल रमाइलो गफ भइरहेछ है।
यहाँ नारायणीमा रमाइलो हाम्रो है, दामी भइरहेको छ।
आज दामी भइरहेको छ, एकदम रमाइलो भइरहेछ।
आज चाहिँ राजाहरूसँग पहिलो भेट हो हाम्रो होइन साथीहरू, त्यही हो।
आज हामीले भनेको सोचेको भन्दा ठ्याक्क उल्टो भइदिइरहेको क्या। तर हामी भनेको यहाँनिर केटी जिस्काउनु भनेर एकजना केटी छ, एकजना केटा छ, अनि हामी जिस्काउनु भनेर यहाँनिर आएको होइन।
तर स्मार्ट रहेछन् क्या, एक्कासी चेन्ज गरिदियो नि त, रुखै चेन्ज गरिदियो क्या।
तर स्मार्ट रहेछ राजाहरू रहेछ गएर। ल ल है त, बाई गाइज, फेरि घरमा गएर
ल बाई बाई।
ल।
फेरि भेट्नुपर्छ है, हामी यस्तै भोलि भेट्नुपर्छ।
बाई। ल हेलो बाई। ल ल।
अब आज राति भइहाल्यो।